पानी झरीमा यहाँ पानी परिरहेछ, विशाल पानी परिरहेछ। र पनि हामी यात्रामा निक्लेको छौँ। अहिले चाहिँ हामी काँकरभिट्टासम्म जान आँटेको। तस्बिरजी, के छ त?
ठिकै छ।
ठिकै छ। हामी चाहिँ अहिले काँकरभिट्टा बस स्ट्यान्डमा छौँ। अनि यता खिच न। हामी चाहिँ यहाँ आएको कति 5 मिनट जति भयो। अनि अहिले हामीले कल गऱ्यौँ। अनि अब निनी आउँदै हुनुहुन्छ अरे।
Art artist.
Art artist, लाइफमा आर्टिस्ट। खाजा आइसकेको छ। अनि खाजा खान्छौँ हामी। त्यस पछाडि भनेको यहाँबाट निक्लिन्छौँ। बिहान उठेदेखि केही खाएको छैन, त्यति केही नखाने हिँडेको थियौँ। पानी हेर्नु न, बाटैभरि नालैभरि। के गर्नु, स्टुडेन्टहरू बिचरा हेर, स्टुडेन्टहरूलाई कस्तो गाह्रो छ। If you guys are new to my channel, मेरो भिडियोहरू मनपर्छ भने चाहिँ don't forget to subscribe my channel. So hello and नमस्ते सेवा सबैलाई, अनि फेरि पनि welcome welcome back to the channel, new day new vlog. अनि I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। सो अहिले चाहिँ हामी पानी झरीमा, यहाँ पानी परिरहेछ, विशाल पानी परिरहेछ। र पनि हामी यात्रामा निक्लेको छौँ। अहिले चाहिँ हामी काँकरभिट्टासम्म जान आँटेको। त्यहाँनिर फुपू आउँदै हुनुहुन्छ, अनि फुपूलाई भेट्नु पर्ने काम छ। अस्ति हामी जुन दार्जिलिङको भ्लग बनाउँदाखेरि बसेको थियौँ, वहीँ मेरो फुपूको फुपू आउँदै हुनुहुन्छ। अनि पानी परिरहेछ, यता मौसम छ, तस्बिर तामाङ भ्लग्स, यता मामा। अनि अब हामी लाग्दैछौँ। पानी चाहिँ वाइल्ड परिरहेछ, मस्त परिरहेछ। अब आजको दिन हेरौँ कसरी बित्छ, के के गरेर बित्छ भनेर सबै नै देखाउनेछु। सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ, अब मेरो भ्लगहरू मनपर्छ, म बोलेको मनपर्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। सो गाइज, अहिले चाहिँ हामी धुलारी आइसकेको छ, धुलारी मोड। मलाई कस्तो उयो भइरहेको छ यार, गाह्रो भइरहेछ, ओहो गाह्रो बनाउँछ क्या हो यार मलाई। पानी परेर यहाँ मौसम देख्न सक्नुहुन्छ। अब हामी काँकरभिट्टातिर जान्छौँ। अनि क्यामेरामा पनि पानी आइरहेको होला, गाह्रो छ, पानी परिरहेछ। अब यस्तोमा ट्राभल गर्नु चाहिँ अलिकति गाह्रै हुन्छ, तर केही छैन। अब डेली भ्लग गरौँ त भन्छु, तर के मिल्दैन के मिल्दैन अनि भइरहेको छैन। यस्तो पेट दुखिरहेको छ साथीभाइहरू। हिजो मुकबाङले अलिकति अनहेल्दी नै खाएको थिएँ नि त, अनि त्यो भएर चाहिँ यस्तो पेट दुखिरहेको छ, यस्तो दुखिरहेको छ, कसम त्यो मलाई मात्र थाहा छ कि। पानी परिरहेछ फेरि त्यस्तै। यहाँ हेर्नु न, यो चाहिँ होटल मेची क्राउन है साथीहरू। यहाँ सबिन राई एकचोटि जान्छ जान्छ, तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूलाई पनि भ्लग देखाउँछु म त्यहाँको। ल अहिले चाहिँ राखेँ है त। तस्बिरजी, के छ त?
ठिकै छ।
ठिकै छ। सो अहिले चाहिँ हामी
पानी परेर चाहिँ अलिक बाइक कुदाउनु गाह्रो बनाइरहेछ।
होइन,
सँगसँगै बाइक चिप्लिँदैछ है।
बाइक चिप्ले पनि मान्छे चिप्लिनु भएन होइन। हामी चाहिँ अहिले काँकरभिट्टा बस स्ट्यान्डमा छौँ। अनि यता खिच न, पक्राइ। सो हामी चाहिँ यहाँ आएको कति 5 मिनट जति भयो। अनि अहिले हामीले कल गऱ्यौँ। अनि अब निनी आउँदै हुनुहुन्छ अरे। मलाई पेट दुखेर कसम कस्तो गाह्रो गाह्रो भइरहेछ कि। अनि चिया पनि खाएको छैन, चिया खानु पऱ्यो भनेको। अब के हुन्छ अहिले चाहिँ यहाँनिर आर्टहरू पनि दामी गरेको थिएछ, तर मेटिसकेछ क्या।
Art the art artist.
Art artist, अनि लाइफमा आर्टिस्ट, तर आर्ट गर्नै आएन यार। प्र्याक्टिस गर्दा त आउँथ्यो होला होइन, त्यो गर्नै आएन कि कहिले पनि। सो त्यही हो गाइस, हेर्दै गर्नुहोस्। अहिले चाहिँ भर्खर एकछिन पानी रहेको रहेको जस्तो भइरहेछ, तर पर्नु चाहिँ परिरहेछ। यहाँ हेर्नु न, विन्डसिल्ड सबै भिजेर लाटाक लुटुक भइसक्यो। त्यही खुसियालीमा एउटा भोला खाइदिनु, के गर्नु।
तर यहाँ चाहिँ यति चाहिँ भिजेन क्या, यो चाहिँ मैले सेभ गरिदिएको है।
चाहिँ यसको रेनकोटले सेभ गरेको हो। अनि हिजोको मुकबाङ कस्तो लाग्यो तपाईँहरूलाई, त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला गाइजहरू। अब त्यस्तै त्यस्तै मुकबाङ हाम्रो ढेँडो चाहिँ म अब कोदोको ढेँडो खाने हो रायोको मासुसँग, यो पनि हुन्छ सायदै त्यो मुकबाङमा चाहिँ। अनि डेन्जर हान्ने हो, वाइल्ड हान्ने हो। अन्त
मलाई ढेँडो चाहिँ त्यस्तो मजाले खान आउँदैन, तर पनि ट्राई
म सिकाउँछु क्या, म सिकाउँछु, तिमी नआत्त न, म सिकाइहाल्छु नि। अब यहाँ मैले भ्लग गरिरहेको छु, मान्छेहरूले वरिपरिबाट कस्तै हेर्छ क्या होइन।
हेर्छ नि त।
त्यो त बाले भएन मलाई, मतलब भएन।
होइन, यसले के गर्छ यो बोलाइ क्या, यो कहाँको खबरी आयो क्या भन्छ क्या।
सो हामी चाहिँ अहिले बस स्ट्यान्डमा छौँ है त। ल अहिले एकछिन राख्छु, अहिले भेट्छु तपाईँहरूलाई।
फाइनली हामी चाहिँ फुपूलाई पनि भेटिसकेको छौँ।
तल घिस्यो साथी। हामी जाँदैछौँ फुपूसँग। कता हेर्नु हुँदैछ? नमस्ते। हामी यता आएर बसिरहेको थियौँ नि।
त्यो ब्यागै लानु।
त्यो ठुलो ब्याग खोइ ए अँ, त्यो ब्याग पनि सिधै लैजाऊ।
के अरे उयोलाई हुन्छ नि, सन्दीपलाई हुन्छ नि।
सो ल गाइज, अहिले चाहिँ हामी काँकरभिट्टाबाट पनि फर्किँदैछौँ। अनि हाम्रो काम साम सबै भइसकेको छ। अन्त हल्का पनि भएँ। हल्का होइन, म त मर्न आँटेको थिएँ यार। गाह्रो यो हिजो अति जङ्क फुड खुवाइ ज्यादा भयो कि हेल्दी खाना केही खाइएन, खाना पनि खाइनँ नि त मैले, त्यही मुकबाङ गरेकै मात्र। अनि फेरि त्योभन्दा अगाडि पनि ओइली चाउमिनै खाएको थियो। अनि त्यही भएर कस्तो गाह्रो बनायो पेटलाई, अब नभन्नु न। जे होस् हामी आइसकेको छौँ। अनि पानी पनि रहेको छ। पानी रहेपछिको जुन एउटा दृश्य देखिन्छ त्यो चाहिँ अद्भुत देखिन्छ, बवाल देखिन्छ है। ल साथीहरू, अब हेर्दै गर्नुहोस् तपाईँहरूलाई हामी अरे पानी हेर्नु न, बाटैभरि नालैभरि। के गर्नु, स्टुडेन्टहरू बिचरा हेर, स्टुडेन्टहरूलाई कस्तो गाह्रो छ। के गर्नु अब, यस्तै छ, नेपाल सरकारको ध्यान छैन। अब एउटा कम्पिटिसन भइसक्यो रहेछ, पानीले पहिला देशलाई डुबाउने कि नेताले, कम्पिटिसन चल्दैछ यहाँनिर है।
पानीले डुबाउँछ नि पहिला।
अब कसले डुबाउँछ पहिला हेर्नु।
पहिला पानीले डुबाउँछ अनि नेताले।
नेताले त डुबाइसकेको छ, पानीले पनि डुबाउँछ। ल अब चाहिँ हाम्रो खाजा आइसकेको छ। अनि खाजा खान्छौँ हामी, त्यस पछाडि भनेको यहाँबाट निक्लिन्छौँ। बिहान उठेदेखि केही खाएको छैन, त्यत्तिकै केही नखाने हिँडेको थियौँ। ल कस्तो दामी छ, कस्तो छ चाख्नु, लभली है, दामी छ।
फ्रेस भएर हो क्या यो सबै।
ताजा भएर क्या। फोन झनै फुट्यो नि यार। मासु झन् बोसो मात्र छ त।
फोन राख त।
सो के गर्नु साथीहरू, झरीको मौसम छ, यतिको त हान्नै पर्ने हुन्छ नि त। सो अहिले चाहिँ म अघि बेलामा घर आएको थिएँ काँकरभिट्टादेखि चाहिँ। अन्त त्यस पछाडि भ्लगै बनाउनु पाएन, पानी परेको परेकै, अनि कतै निक्लिनु पनि पाइनँ। सो यसो झरीको मौसममा हल्का दिनै पर्यो, के गर्नु, खानै पर्यो, पापी पेटको सवाल छ। अनि यसो हल्का कुक हान्दैछु म चाहिँ। अन्त त्यही हो, अब के भन्नु, धेरै बोल्नु पनि कस्तो, के बोल्नु बोल्नु होइन। अन्त आजको दिन यसरी नै बित्यो मेरो। काँकरभिट्टा गयौँ, पानीमा भिज्दै भए पनि जानै पर्ने काम थियो नि त, नगई नहुने खालको काम थियो, त्यही भएर गयौँ। त्यहाँबाट आएर चाहिँ एकछिन रेस्ट गरेँ, अनि खाजासाजा बनाएर खाएँ। भ्लगै बनाउनु बिर्सिदिइरहेको क्या, यस्तो नि हुन्छ क्या होइन। तर केही छैन, अहिले सुरुवात फेरि मासुबाट हुँदैछ। अहिले यसलाई चाहिँ अब अहिले म तपाईँहरूलाई सरप्राइज दिएर दामी हान्छु कि म।
त्यति बेला केसँग खान्छु भनेर अहिले छस्स देखाउँछु ल तपाईँहरूलाई, हेर्दै गर्नु न है। अनि if you guys are new to my channel, मेरो भिडियोहरू मनपर्छ भने चाहिँ don't forget to subscribe my channel. झ्याप्पलाई subscribe हानिदिइहाल्नु। ठिकै पुग्नु लागेको थियो नि त, सब्सक्राइब चाहिँ गर्नुपर्ने हुन्छ है त। हाम्रो मासु चाहिँ पाकिसकेको छ साथीभाइहरू। अनि यता हाम्रो ब्ल्याक टी, यो चाहिँ आज म तपाईँहरूलाई अब भन्छु नि त, अस्ति हामी दार्जिलिङ गएको थियौँ त्यति बेला पनि ब्ल्याक टीको कुरा भएको थियो नि, त्यही खालको ब्ल्याक टी हो क्या। अनि यो हातै मिठो हो दार्जिलिङको ब्ल्याक टी। यता हाम्रो मासु छ, पानी परेको परेकै भएर मौसमले च्यालेन्ज गरेर हान्दै भयो आज चाहिँ।
तितो हुँदो रहेछ नि त,
के हुँदो रहेछ अरे?
निकै तितो हुँदो रहेछ यो तामा त।
हो, निकै तितो हुँदो रहेछ। ल ठिक छ।
अन्त कपीहरू त भएन भने साथी दिन्छ। चिसो हाल्थ्यो साथी, 100 रुपियाँ खालको
मोटो खालको नि कत्रो छ।
चिसो हालिदिन्छु।
पेपर नराम्रो छ हौ, एउटाको राम्रो छ,
मलाई त पेपर त के थाहा त।
पेपरको कस्तो नेपाली कपी खालको जस्तो।
एउटा चिप्लो खालको छ, एउटा चाहिँ अरू सबै खस्रो छ। चिप्लो खालको राम्रो
खस्रा खालको चाहिँ, खस्रा खालको।
साटी दिन्छ भोलि,
यो भन्दा पनि लामो खालको गएर लिएर आइज न मम्मीसँग गएर भोलि।
अहिले
अहिले होइन साटी दिन्छु भनेको छ।
भोलि
लामो खालको पनि छ रहेछ त्यो उसकोमा, अलिक लामो खालको।
लामो खालको सजिलो हुन्छ हौ।
भोलि।
ल यता हाम्रो माताजी जस्तै शीतलमा पनि पसिनाले चाहिँ छोडेन, जिन्दगीमा साथ छोडेन।
भोलि त होइन, अब अहिले त कोही आउँछ। छोडेन छोडेन छोडेन।
मैले चाहिँ ब्ल्याक टी लिएँ ल।
ल ब्ल्याक टीले म चाहिँ
यो चाहिँ नगरौँ न, दुई पिस निकालेको छु। कस्तो हात लामो लागेको खोज्छ, हात लामो नगरौँ न, शीतल खानु खोज्छ अनि
नुन थपिस् कि लाग्छ कि
खाना थपेको एकछिन त्यो उम्लेर घटोस् न। दारू मुकबाङ पनि गर्नुपर्छ क्या भनेर सोच्दैछु क्या म।
बिहान अर्को
त्यो खालको दारूहरूको त्यो बोतल खोलेर एकछिनमा झ्याप हुन्थ्यो होला। त्यो एकजना इन्डियन युट्युबर छ क्या, त्यस्तो दारूकै मात्र मुकबाङ गर्ने, खतरा रहेछ त्यो आइडिया पनि खतरा हो। हेराइ आमामामामा
भाइ कडा
होइन, फेरि युट्युबमा हाल्नुलाई पो त।
लाज पनि हुँदैन।
यो ब्ल्याक टी हो, यो ब्ल्याक टी हो, त्यस्तो के होइन, ब्ल्याक टी भन्छ क्या यसलाई चाहिँ, ब्ल्याक टी खाएको।
केटी अरे सिसाको बोतलको ब्ल्याक टी कि प्लास्टिकको?
अब यो साथीहरूले हेरेर चिन्नुहुन्छ होला नि त यो कस्तो खालको ब्ल्याक टी भनेर चाहिँ। अब त्यही हो, राईको छोरो यति त खानु परिहाल्यो नि होइन, यो त हकै लाग्ने कुरा हो नि त।
ए हो त, हो त, राईको छोरो पौडेलको नाति खानु
राईको छोरो पौडेलको नाति यति त बजाउनै पर्ने हुन्छ, यति त दिनै पर्ने हुन्छ।
पर पर पर। त्यो पानी उमालेको मैले उयो गर्ने पानी उसैमा लगाएर।
ब्ल्याक टी पनि बवाल हुन्छ हौ।
कराई खाली छैन अनि कराई खाली भए पनि उसिन हुन्थ्यो।
ल साथीहरू, यो भ्लगमा यहीँ सिद्धाउँछु।
नपुग्यो नि त, एक आउँछ आउँदैन अलिकति सब्जी खाना आएपछि त्यहीमा उसिन्नु छिटो हुन्छ नि।
अनि यो भ्लगभन्दा अब आउने फेरि मुकबाङै हुन्छ होला सायदै, किनभने तपाईँहरूले मुकबाङ चाहिँ अलिक मन पराइदिनुहुन्छ मेरो। अनि त्यही हो, मुकबाङ भ्लग, मुकबाङ भ्लग गरेर आउँछ।
बाउले पल्लोमा बाउको भात
अनि तपाईँहरूले माया देखाउनुहोस्, सपोर्ट गर्नुहोस्, त्यही नै हो। अरू त केही भन्दिनँ म। सब्सक्राइब गर्नु मन लाग्छ भने चाहिँ गर्नु होला होइन, अनि
त्यो सब्जी पाकेपछि बसिहाल्छ।
कमेन्टहरू गर्नुहोस्, हौसला मिल्छ। भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। सबैजना चिलमा बस्नुहोस्, भावमा बस्नुहोस्। Nepal peace, I love you all.